OSR Digital, entertaining the nation.
Nepal टेलिभिजनका लागि की इन्टरटेनमेन्ट एन्ड रिसर्च प्रालीको प्रस्तुति।
सक्किगोनि।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सक्किगोनि, सकिएपछि त सक्किगोनि, सकिएपछि त सक्किगोनि, सकिएपछि त।
सक्किगोनि।
ल, सबैजनालाई नमस्कार। सधैँ झैँ आज पनि हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि उपस्थित भइसकेका छौँ। कसैलाई गाह्रो साह्रो अप्ठ्यारो केही छ?
छैन।
राष्ट्रिय गानका लागि सबैजना रेडी पोजिसनमा बस्ने।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हामी हरेक दिन किन राष्ट्रिय गान गाउँछौँ भन्दाखेरि हामी राष्ट्रिय गौरवको परियोजना सञ्चालन गरिरहेका छौँ। त्यसैले आफ्नो मातृभूमि, आफ्नो देशलाई सम्झिरहँदाखेरि छुट्टै प्रकारको ऊर्जा मिल्छ। अनि म्यानेजर साहब, सबै डिपार्टलाई राम्रोसँग ब्रिफ गरे त हो नि?
भइसकेको छ सर, सबै भइसकेको छ।
यो ग्राउन्डको पिचको काम के भइरहेछ?
पिचको काम चाहिँ आज नहोला जस्तो छ सर।
किन?
खै क्युरेटर सरको फोनै लागिरहेको छैन। अरू काम सब सेड्युल अनुसार हुन्छ सर।
अनि अरू केही छ?
अरू आज श्रमदान सहित नगद हस्तान्तरणको लागि डोनेसनको टोली आउँदैछ सर।
ए, डोनेसन सहितै आउनु लागेको? कुन ठाउँबाट?
काभ्रेको जैसीडिहीबाट।
ए लु, श्रमदान गर्न थालिहालौँ, यहाँ एक एक सेकेन्डको महत्त्व छ।
ए, के अरे यो? तल झर, तल झर।
तल झर। ए तपाईँहरूले के गरे यो?
श्रमदान गरे नि।
यहाँ आउनुहोस्, तपाईँहरू यहाँ आउनुहोस्, यहाँ आउनुहोस्। होइन, तपाईँहरू श्रमदान गर्न आउनुभएको कि तोडफोड गर्न आउनुभएको?
श्रमदान गर्न आएको।
तपाईँहरू श्रमदान गर्न आउनुभयो, अत्यन्तै खुसीको कुरा हो। तर यो भित्र सिस्टम छ, नियम छ। यहाँ सुपरभाइजरहरू हुनुहुन्छ, म्यानेजर हुनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई जे जे भन्नुहुन्छ त्यही त्यही अनुसार तपाईँहरूले काम गर्ने। त्यसैले काम गर्दाखेरि नअतालिकन सुरैले बिस्तारो गर्ने, बुझ्नुभयो नि?
बुझियो, बिस्तारै बिस्तारै।
ओहो, यहाँ सिमेन्ट घोल्ने बेला भइसक्यो। त्यो भाइ त पुरै स्लो मोसनमा आइरहेछ, कहिले लिएर आइपुऱ्याउँछ हौ त्यसले सिमेन्ट?
अरू त सबै ठिकै छ। यो वेल्डिङको काम चाहिँ सिरियसली हेर्नु नि, चैत वैशाखमा हावाहुन्डरीले लान सक्छ फेरि।
अरू त्यस्तो समस्या केही छैन सर। क्युरेटर सर नआउने भयो, पिचको काम चाहिँ नहुने नै भयो।
चिन्ता नलिनुस् धुर्मुस सर, कुइरे सर नभएर पिचको काम रोकिँदैन। पिच सम्बन्धी कामको त विशेषज्ञ नै हो के रे मु।
हेर्नुहोस्, क्रिकेटको पिच बनाउने भन्ने कुरा जोक गर्ने कुरा होइन। तपाईँहरूले जान्नुहुन्न, तपाईँहरू आफ्नो काम गर्नुहोस्।
ए है ए है, होइन के भन्नुहुन्छ है धुर्मुस सर तपाईँ? यो पिच बनाउने सम्बन्धी त धतुरे मात्र होइन, म पनि अनुभवी नै मान्छे हो नि। के त भन्दाखेरि आखिरमा हो नि, 2032 सालदेखि अहिलेसम्म हामीले 7-8 वटा पिच त बनाइ नै सक्यौँ। अब ज्ञान नभइकन कोही यहाँ श्रमदान गरेर आउँछ त? अब हाम्रो सिप ज्ञानलाई आनन्दले प्रयोग गर्नुहोस्।
म्यानेजर साहब, श्रमदान गर्न आएको टोलीबाटै पिचको काम हुन्छ भने क्युरेटर किन चाकडी गर्ने? उहाँहरूलाई काममा लाउनुहोस्। ल, शुभकामना है, राम्रोसँग बनाउनुहोस् नि।
ह्या तेरिका, अझै परै छ यार त्यो मान्छे त। यो मान्छे सिमेन्ट लिएर आजै आइपुग्छ र भने।
बाबु जगल्टाले सिद्धेको सुकेनास, यो त स्लोको पनि पराकाष्ठ भयो। यसरी त 10 वर्षमा पनि रङ्गशाला बन्दैन नि।
अघि तपाईँले नि काम चाहिँ बिस्तारै बिस्तारै गर्नु भन्नुभएको थियो नि त, त्यही भएर मैले जस्ट स्लो मोसनमा सिमेन्ट बोकेर जाँदै गरेँ क्या।
त्यतिसम्मको स्लो होइन के भाइ, काम सही तरिकाले गर्ने। त्यो स्लो मोसन यहाँ चल्दैन, यहाँ फास्ट मोसनमा मात्रै काम हुन्छ। त्यसैले भाइले रकेटको स्पिडमा काम गर्नु पर्यो।
भनेपछि रकेटको स्पिडमा होइन त?
अझै मिल्छ भने त्योभन्दा बढी स्पिड बढाउनु। ल।
केटो कुदो।
ओहो, कत्रो स्पिड! श्रमदान गर्न आएको यसले त यो ग्राउन्डमै जीवनदान गर्ला जस्तो छ।
आया मारे नि आया।
ए मसाने, के गरे यो? तिमी भाइ स्लोमा पनि अति नै स्लो रहेछौ, फास्टमा पनि अति नै फास्ट रहेछौ। कसरी काममा लाउने, म त कन्फ्युजै भएँ भने।
सर हजुर कन्फ्युज हुनै पर्दैन, मलाई कुन हस्पिटल लानुहुन्छ कुदाइहाल्नुहोस्।
धुर्मुस सर, पिच रेडी भयो के रे?
ओहो, हो, यति चाँडै रेडी?
काम थालिसकेपछि रकेटको गतिमा हो नि हामी त।
गुड, तपाईँ चाहिँ प्रोजेक्टलाई चाहिने मान्छे रहेछ। यो हो नि त तरिका। ल मलाई देखाउनुहोस् त।
ल आउनुहोस् त आउनु।
म्यानेजर साहब, एउटा घाइतेलाई त्यहाँ प्राथमिक उपचार कक्षमा पठाएको छु, तपाईँ त्यहाँ पुग्नुहोस् त। यहाँ पिच रेडी भएर म हेरेर आउँछु।
ल हेर्नुहोस् धुर्मुस सर पिच।
यो हो नि त कायदा।
यतिको पिच त क वर्गको ठेकदारले पनि बनाउँदैन के रे। अब हामीले पुरस्कारै पाउँछौँ होला नि, होइन त सर?
सक्किगोनि।
बलु, घाउ दुखिराखेको होला, यो औषधि लगाउनुस् हस्।
यो औषधि लगाउनै पर्दैन नि, मेरो औषधि भनेको तिमी हौ मुन्नी।
भाइ अलिकता दायाँ गर, अलिकता बायाँ, अलि माथि गर।
के रहेछ यो?
प्रणाम हजुर। यो के हो हजुर यो?
यसको नाम चाहिँ टोटल स्टेसन हो। दूरबीन जस्तै हुन्छ। यसले चाहिँ टाढा टाढाको चिजहरू मजाले देख्न सकिन्छ।
ए दूरबीन रहेछ, दूरबीन।
मतलब एक बेर देखेले मिल्ते?
मिल्छ, आउनुहोस्।
यसलाई हेरिहाल्न पर्यो फेरि।
हाँ? हो दादा, हो दादा, हाँ? बलिया मुन्नी खुनिया तोरा हम रुक जो तू। हाँ?
खै त के देखिस् हेरौँ।
हाँ?
होइन छोड छोड। आफ्नी हुर्किएकी छोरीलाई अनुशासनमा नराखेपछि यस्तो दृश्य नदेखेर के देखिदिए हुन्थ्यो जस्तो लाग्छ। हँ? मेरी छोरी यो हालतमा देख्नु भने त नि मैले ढाड साड सबै खुस्काइदिन्थेँ त्यो केटाकोमा।
आइ बलिया मर्छ आज, मेरो हातबाट खुन हुन्छ आज। बलिया
राम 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 राम, गमले टाँसिए जस्तो पो टाँसिएर बसिया छन् है। रक्षा रतुवासँग यिनीहरूलाई त नि आज म
रुक ए बलिया, हमारे बेटी दिस ताकबे तोरा आँख निकाल के कुत्ता खेलबो या तू।
त यहाँबाट भित्र छिर्लास्, यसलाई कुनै पनि हालतमा गेटभित्र आउन नदिनु।
हस् सर।
ए जुरेली कटवाला बाबु, यहाँ यो धुर्मुसेले बनाउन लागेको रामपुरको रङ्गशालामा श्रमदान गरौँ भनेर आएको। साह्रै भोक लाग्यो भने एक पुरिया बिस्कुट दिनु त।
यसको पैसो चाहिँ पछि मिलाउला नि है।
पैसा छैन भने हुँदैन।
ल पछि दिन्छु भनिराखेको छु त।
आज नगद भोलि उधारो, पैसा छैन जानुस्।
ए जुरेली, लिसन लिसन, तँ डाम्नुले यो पाडे सोल्टीलाई चिनेको छस्? म को हो भन्ने कुरो पछि थाहा पाउँछस्। पक।
दाइ, काम त राम्रैसँग चलिरहेको छ त होइन?
ठिकै छ भाइ। एकछिन अब यो काम गर्ने मान्छेलाई हौसला प्रदान गर्नु पर्यो।
हेलो, सबै काम गर्ने साथीहरूले ध्यान दिएर सुनौ, आज बिहान अराएको जति काम सबै सिद्ध्याउ, भोलि ब्रिफिङमा सबैजनालाई पुरस्कारको व्यवस्था गरेको छु त्यहाँ। ल है, राम्रोसँग काम गर्ने है त्यहाँ।
बेलामा रौनकता दिनुपर्छ क्या, अनि नै काम हुन्छ। हेलो, अहिले पिपिसी सिद्धिएर चाहिँ आरसिसी ढलानको काम भइरहेछ।
म्यानेजर साहब,
हजुर हजुर,
अब आज त्यो काम गर्ने जति सबै कामदारलाई नि छुट्टी भनिदिनुहोस्।
छुट्टी।
त्यही बिदा दिने त भनिरहेको छु नि मैले। अब आज सबै कामदारलाई रमाइलो गर्ने, हँसी काट्ने, आनन्दले जिउमा तेल लाएर सुत्ने भनिदिनु।
ए हस् हस् हस्, ल हो भाइ हो, ल आजलाई छुट्टी। ल तिमीहरू पनि सबैजना आजलाई छुट्टी। ल
ए के हो यो, कहाँ हिँडेको? ओ म्यानेजर साहब,
हजुर सर।
के हो यो, कहाँ हिँडेको यिनीहरू?
अनि सर हजुरले नै वाकीटाकीमा फोन गरेर बिदा गरिदिनु, आज यिनीहरूलाई खसी काटेर रमाइलो गरिदिनु भन्नुभयो, मैले बिदा गरिदिएँ।
तेरि कहाँ भन्नु मैले, खोइ त मेरो वाकेटके।
पुलिसको लुगा? म को हो भन्?
सही सर।
त्यो डाम्नुले मलाई एक पुरिया बिस्कुट नदिए होइन? अब अनिश्चित कालसम्मको लागि तेरो यो पसल बन्द। धेरै बेर यहाँ बस्नु हुँदैन अब।
अरे मैले यहाँ सुकाएको ड्रेस खोइ त।
ए कहाँ हिँडेको छौ?
काम साम केही छैन सर, यसो रमाइलो गरौँ कि भनेर हिँडेको।
एउटा कलाकारले यहाँ आएर यत्रो अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउन लागिराखेको छ, तँ चाहिँ कामसाम केही छैन रमाइलो गर्न हिँड्या भनेर हिँड्ने? तेरो घर कहाँ हो?
मेरो घर ऊ यही पर हो सर।
हुरुक्कन तँ अहिलेदेखि गएर श्रमदान गर्न थाल्छस् कि थाल्दैनस्? ल भन्।
अहिलेदेखि श्रमदान गर्न थाल्छु सर।
यति नरगडी त टेर्दै टेर्दैनन्। अनि ए लिसन लिसन, यो डुकु फेरि को हो यो? आवारा भएर कहाँ हिँडिरहेको छौ? आइया आमा, एउटा प्रहरी अधिकृत ड्युटीमा छ, वर्दी लाएर आफ्नो देशको सेवा गरिराखेका छ, तँ हातपात गर्ने? तँ यो रामपुरको गुन्डा होस् कि के हो? तँ यो रामपुरको गुन्डा हो? तँलाई त म अहिले भ्यान बोलाएर ठेगान लाउँछु पक। हेलो इन्सपेक्टर, यहाँ एउटा डाम्नुलाई तुरुन्तै चौकीमा लगेर मसला गर्नुपर्ने भयो, तुरुन्तै भ्यान पठाइहाल्नु त ल।
तँ जाम्नु अब 2 मिनट मात्रै कुर है त। तँलाई म यहाँ खेतका गरामा कुट्दै कुट्दिनँ नि, उही चौकीमै लगेर ठेगान लाउँछु मामा घरमा।
ए, तैँले मलाई मामा घर लगेर मसला गर्ने होइन त? म यो पुरै एरियाको इन्चार्ज सही पुष्प हुँ। एउटा पुलिस अफिसरको वर्दी चोरेर टोल छिमेकमा आतङ्क मचाउँदै हिँड्ने तँ फटालाई कसरी मसला गर्ने भन्ने कुरा मैले राम्रोसँग सोचिसकेको छु। हवलदार साहब, ध्यान कहाँ छ? तुरुन्तै यो केटाहरूको छेउमा पठाउनु त।
मारो लौ न हजुर, श्रमदान गर्न आएको, उता टुबोमा पानी हाल्न बितिसक्यो होला।
सक्किगोनि।
तपाईँहरूको काम गराइ चाहिँ मलाई फिटिक्कै चित्त बुझेन। होइन, तपाईँहरू काम गर्न आउनुभएको कि बिगार्न आउनुभएको?
अब त्यस्तो हुँदैन। मैले यी सबै ज्यामादूतहरूलाई सम्झाइसकेँ, सबै लाइनमा आइसके।
त्यसो भए त ठिक छ, फेरि काहीँ
मान्छे यहाँ यो धुर्मुसले माटो समाइराखेका बेला तँ आएर ब्याटल खेल्ने भन्ने।
सबै लाइनमै आएका रहेछन्, मैले कुरो बुझिसकेँ। एउटा कुरा तपाईँहरूले के ख्याल गर्नुहोस् भनेदेखि मन छ भने काम गर्नुहोस्, यो तमासा देखाउने ठाउँ होइन, नत्र भने तपाईँहरू जानुहोस्।
होइन के धुर्मुस बाबु, त्यस्तो हुँदै होइन।
म अहिले तपाईँहरूको केही कुरा सुन्दिनँ, प्लिज तपाईँहरू छलफल गर्नुहोस्, पछि भेटौँ।
यो विषयमा म गम्भीर मिटिङ राख्छु। केटाहरू कहाँ छन्?
जिग्री बरु के अरे यो शङ्खको नाउँ?
घुङ्गी।
लुङ्गी। घुङ्गी र सोलमारी मजा आयो।
मेरो भाइ, तँलाई म अझै दुई बटुको घुँगी खुवाउँछु है।
ओके बरु।
तिमीहरू यहाँ बेइज्जत गर्न आएको कि श्रमदान गर्न आएको? हँ, हाम्रै छोरा नातिले भविष्यमा खेल्न पाउन् भनेर रङ्गशाला बनाउन लाग्यो होइन त्यो धुर्मुसेले। अब यहाँ कसैले फटाइ गर्यो भने म कारवाही गर्छु, हेर्दै जाऊ।
यहाँ त अनि श्रमदान सहित आर्थिक सहयोग गर्ने भनेर हामीहरूसँग पैसो उठाएको होइन। त्यो पैसो खोइ तैँले खाइस् कि क्या हो ए च्वाचे?
त हाब्रे जस्तो लिचडोमा रक्षा, त्यो राख्न दिएको पैसाले त अब हस्तान्तरण गर्नुपर्छ।
काकु, त्यत्रो पैसा हराउला भनेर मैले जिग्रीलाई राख्न दिएकी छु।
त्यो रतुवालाई पो राख्न दिएको, कहाँ मरिरहेछ त त्यो रतुवा चाहिँ पैसा लिएर।
DJ Robin, DJ Robin, DJ Robin, DJ Robin. काकु, जिग्रीले त मेरो फोनै उठाउँदैन।
हेर त त्यहाँ त्यो ज्यामा दूतलाई भेटौँ मात्रै न म के गर्दो रहेछु, कहाँ मरिरहेछ त्यो रतुवा। ए रतुवा, के हो यो सब? राम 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 राम, सहयोग गर्न भनेर ल्याएको पैसा हेर त यहाँ।
तपाईहरूलाई के होला?
सबै बर्बाद भइसक्यो, के भइदिए हुन्थ्यो जस्तो लाग्छ।
गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउनको लागि सहयोग गर्न भनेर अलिकति पैसा उठाएर ल्याएको थियौँ। यो मेरी छोरीलाई राख्न दिएको, यसले जान्ने भएर त्यो रतुवालाई राख्न दिन्छ फेरि। ती केटाहरू आएर यहाँ तपाईँको होटलमा खाएर पैसा उडाएर सबै सकेछन् नि, के हुनु?
नआतिनुहोस् तपाईँ। उहाँहरू आउनुभयो, खानुभयो, पैसा उडाउनु भयो। यस्तो पवित्र कामको लागि ल्याएको पैसा हो भने म लिँदिनँ। उहाँहरूले खर्च गरेको पैसा पनि फिर्ता दिन्छु र नाच्नेलाई उडाएको पैसा पनि टिपेर दिन्छु।
हस्।
चौधरीको छोरा हो हजुर, मेरो पनि मन छ।
आइया लागिरहेछ पुच्छर, न पैसो आउँछ न के, कसको के खाना गर्नु श्रमदान। मजाले घाम तापिन्छ सुतिन्छ होइन।
त नरपिचासलाई लुट्ने, ठग्ने, झुट बोल्ने बाहेक अरू काम थाहा छैन। नेताहरू तैँबाट प्रभावित भएर होला यो देशको प्रगति पनि थोप्पै भएको छैन।
ए धतुरे हैजा, लिसन लिसन, यसो एकछिन सुतौँ कि भन्या कति हल्ला गरेको। लिसन है लिसन, यसो एकछिन सुतौँ कि भन्या कति हल्ला गरेको। पाँडे राजा यो धुर्मुसेले बनाउन लागेको रङ्गशालामा श्रमदान गर्न होइन, के कसो भइराखेको छ यहाँको काम भनेर अवलोकन गर्न झरेको। फर्का ब्याटल फर्का।
कसो अरे कसो अरे, ए त रागोको अनुहार पर्या साँडे, अझै ठुल्ठुलो कुरा गर्छस्। खुरुक्क मुन्टी काम गर्न, होइन भने त आज मेरो हातबाट मर्छस् मर्छस्।
पाँडे राजालाई काममा लगाउने सुट किनेर ल्याइदेऊ पहिला गएर नारायणघाट बजार। म बिना यो धुर्मुसेले स्टेडियम नै बनाउन नसक्ने भो, त्यसैले काम गर्छु नि त। त्यस्तै चिया खर्च दिए दिनको 15,000 दिन्छस्? ले
के भनिस् रे?
ले।
तपाईँहरूको झगडा गर्ने ठाउँ हो यो।
हेर्नुहोस् त सर, यहाँ म श्रमदान गरेर बसिराखेका बेला यो जाम्नु आएर मलाई त सुतौँ पो भन्छ भने। मैले त श्रमदान गर्न आएको मान्छे, हामी सुत्नु हुँदैन काम गर्नुपर्छ भनेको छ। मलाई त यो जाम्नुले च्याप्पै समातेर हात हालिगयो भने।
होइन के रे सर?
कसले के के गर्यो मलाई सब थाहा छ। तपाईँ यो निर्माण स्थलमा छिरेदेखि सब काम लथालिङ्ग भएको छ। मैले उहाँ परबाट वाच गरिरहेको छु तपाईँलाई। तपाईँ खुरुक्कै यो ठाउँ छोडेर गइहाल्नुहोस् त।
होइन सर, म यहाँ डुबोमा पानी हालेर श्रमदान गर्न थालिहाल्छु नि त। अब हेर डुबो मरेको। Get out! ए लिसन लिसन, आउट भने आउट। राम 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 राम, कति जाडो भएको होला यो। साथीहरू सबै भित्र छन्, म्यानेजरसँग ठुलो कुरा गर्ने भएको, बाहिर पो निकालिदियो। अब यस्तो राति यो जाडोमा कहाँ पो जाने होला त? ए लिसन लिसन, के हो यो?
यो हाम्रो क्याम्प हो हजुर, हामी यही रङ्गशालामा काम गर्ने कामदार हौँ।
भनेपछि मजदुर, म पनि यो रङ्गशालामा काम गर्न आएको नयाँ मजदुर हो नि।
अब हामी मजदुरहरू एक हुनुपर्छ, हो कि होइन? त्यही भएर मजदुर साथीहरू, म यहाँबाट मजदुर एकता भन्छु, तपाईँहरू सबैजनाले जिन्दाबाद भन्नुपर्छ है त। ल, मजदुर एकता
म्यानेजर साहब, 7 बजिसक्यो, कोही पनि काममा आउँदैनन्। हिजो रातभरि काम गरेकोले थाकेर सबैजना सुतेछन् कि क्या हो?
खै सर।
ल, आजबाट यो हाम्रो मजदुर युनियनको कार्यालय। हाम्रा जायज मागहरू पुरा नभएसम्म गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालामा कामको हडताल। त्यही भएर हामी मजदुरहरूको एकता, मजदुर एकता, श्रमको सम्मान गर,
सम्मान गर, सम्मान गर,
अध्यक्ष पाँडेलाई पुनः काममा नियुक्ति गर,
नियुक्ति गर, नियुक्ति गर,
म्यानेजर मुर्दाबाद, दिनदिनै खानामा खसीको मासु कायम गर, म्यानेजर मुर्दाबाद,
के हो म्यानेजर साहब, नारा जुलुस पो सुनिन्छ।
म्यानेजर मुर्दाबाद, श्रमको सम्मान गर, म्यानेजर काम्नु मुर्दाबाद, खानामा दिनदिनै मासु खाना कायम गर, म्यानेजर मुर्दाबाद, अध्यक्ष पाँडेलाई पुनः काममा नियुक्ति गर,
नियुक्ति गर, नियुक्ति गर।
चुप!
श्रम।
के नाटक हो यो? काममा आउनु पर्दैन?
आजदेखि हामी कोही पनि काममा आउँदैनौँ। आजदेखि हाम्रो अध्यक्षज्यूले हाम्रो जायज मागको बारेमा तपाईँसँग वार्ता गर्नुहुन्छ। अब हाम्रो मजदुरी युनियनको निर्वाचन हुन्छ, त्यसपछि हामी काम गर्ने कि नगर्ने थाहा हुन्छ।
ठिक छ, राम्रो निर्णय गर्नुभएछ यहाँहरूले। देश विदेशबाट सहयोगी महानुभावहरूले गरेको सहयोगले दुःख सुख एउटा राष्ट्रिय गौरवको परियोजना रङ्गशाला बनाउँदैछु। अब यहाँ पनि राजनीति घुसाउनु भयो तपाईँहरूले। राजनीतिको कारणले ठुला ठुला विकासका परियोजनाहरू कसरी रोकिएका छन् यहाँहरूलाई थाहा नै होला। हेर्नुहोस्, यो देशमा राजनीति धेरै भयो। अब पनि चक्का जाम, धरना, जुलुस, नेपाल बन्द गर्दै हिँड्ने भने विकास चाहिँ कहिले हुन्छ? ठिकै छ, तपाईँहरू काम नगर्ने भए जान सक्नुहुन्छ। म्यानेजर साहब, उहाँहरू सबैको हिसाब किताब गरेर हाजिरा दिनुहोस्।
धुर्मुस बाबु, अब हामीबाट के कसो सानोतिनो गल्ती कमजोरीहरू भयो होलान्। अब हामीले सकेको जति जानेको जति श्रमदान पनि गरेकै छौँ र अब यो रङ्गशाला बनाउन केही सहयोग होस् भनेर हामीले अलिकति पैसा पनि ल्याएका छौँ। अब हामी जान्छौँ, यो सहयोग लिनुहोस्।
धुर्मुस दाई, हामीलाई माफ गरिदिनुहोस्, किनकि बिचमा पाँडे बुढो छिरेर हामीलाई भट्काएको। हामीलाई महसुस भयो यस्तो पवित्र मनले काम गरेको ठाउँमा राजनीति सुहाउँदैन। जबसम्म यो रङ्गशाला बनिसक्दैन धुर्मुस दाई, तबसम्म तपाईँले यो हाम्रो साथ कहिल्यै टुट्दैन। आजबाट हामीले एउटा निर्णय गरेको छौँ धुर्मुस दाई, हामीले पाएको ज्यालाबाट सबैको 500-500 रुपियाँ कटाएर यही रङ्गशालामा सहयोग गर्छौँ। दाई लिनुहोस् यो पैसा।
मलाई तिमीहरूको पैसा चाहिँदैन मुरारी, म श्रमिकको सम्मान गर्ने मान्छे हुँ। तिमीहरूको साथ भए मात्रै पुग्छ।
समृद्ध देश बनाउने मन छ नेपालीको, गौतम बुद्ध रङ्गशाला बन्छ नेपालीको, गौतम बुद्ध रङ्गशाला बन्छ नेपालीको।
जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि, सकिएपछि त सक्किगोनि, सकिएपछि त सक्किगोनि, सकिएपछि त सक्किगोनि, सकिएपछि त।
सक्किगोनि।